बेङ्गलोरको ठाउँमा कहिले कसो त ऱ्यापिडोले यस्तो गर्छ कि यो ऱ्यापिडो उबर बुक गर्नुभन्दा बरु हिँडेरै गयो भए राम्रो हुन्थ्यो जस्तो। र साथैमा यो भिडियोमा देखाउने छु म कहिले बिमार नहुने मान्छे आज मलाई यस्तो के भयो। हे गाइज, फेरि पनि स्वागत छ सबैजनाको फेरि मेरो एउटा नयाँ मिनी भ्लगमा। I hope कि सबैजना सन्चै अनि एकदमै आरामै नै हुनुहोला। आज चाहिँ हाम्रो 5000 फलोवर्स र सब्सक्राइबर्स कम्प्लिट गर्ने च्यालेन्जको डे 25 पनि भयो। अहिले चाहिँ हामी दुवैजनाहरू जाँदै थियौँ बुढीको स्यालुनतर्फ अटोमा बसेर। त्यसपछि हामी बुढीको स्यालुनमा पुग्यौँ र बुढी चाहिँ जान थालिन् अब आफ्नो स्यालुनतर्फ। त्यतिकैमा मैले फेरि ऱ्यापिडो पनि बुक गरेँ, अब आफू पनि आफ्नो ड्युटीतर्फ जानु पर्यो भनेर। यति धेरै टाइमसम्म बाइकको वेट गर्दा गर्दा बाइक नै आएको थिएन र मलाई पनि अब स्यालुन जान लेट भइसकेको थियो। त्यसैले मैले बाइक क्यान्सल गरेर अटो बुक गर्ने निर्णय लिएँ। बाइक चाहिँ भएन, अब अटो त आउला भन्ने आशले मैले अटो गरेको थिएँ। तर म त्यो कुरामा गलत थिएँ। जबसम्म मैले टिप दिएन तबसम्म हाम्रो कसैले पनि एक्सेप्टै गरेको थिएन। टिप दिने बित्तिकै एकजनाले एक्सेप्ट पनि गरिहाल्यो। त्यसपछि मैले बुढीलाई बुढीको स्यालुनमै छोडेँ अनि म चाहिँ अटोमा बसेर जान थालेँ अब आफ्नो स्यालुनतर्फ। त्यसपछि म चाहिँ आफ्नो स्यालुनमा पनि पुगेँ। स्यालुनमा पुगेर हेरेको त अहिले चाहिँ स्यालुन खाली भएर सबैजना चाहिँ मजाले बसिरहेका थिए। स्यालुन पुग्ने बित्तिकै एकछिन चाहिँ मलाई अब टाउको दुख्यो यस्तो भएर एकजना स्टाफलाई भनेर मैले चाहिँ आफ्नो हेड मसाज गर्न पठाएँ। बेलुकी पख चाहिँ हामीहरू सबैजना चाहिँ बस्यो इफ्तारी गर्नको लागि र म पनि स्टाफहरूसँग बसेर इफ्तारी गर्न थालेँ। त्यसपछि अलिअलि राति भइसकेपछि चाहिँ हाम्रो स्यालुन चाहिँ पुरै खाली भइसकेको थियो। कोही कोही स्टाफहरू मात्रै काम गर्दै थिए। त्यसैले म चाहिँ अब लागेँ हिसाब किताबहरू जोड्नको लागि, किनकि अब घर पनि जानुपर्ने हुन्छ। म चाहिँ हिसाब किताबहरू गरिसकेपछि मैले चाहिँ ज्याकेट पनि लगाएँ, किनकि मलाई आज अलिअलि जाडो जाडो भएको यस्तो फिल भइरहेको थियो। त्यसपछि सलुन पनि क्लोज गरेर मैले ऱ्यापिडो बुक गरेँ अनि ऱ्यापिडोवाला आउने बित्तिकै चाहिँ म चाहिँ ऱ्यापिडोमा बसेर अब जान थालेँ आफ्नो रुमतर्फ। रुममा पुग्ने बित्तिकै मलाई चाहिँ कस्तो मुख पोले जस्तो र आँखाहरू पनि पोलेको जस्तो फिल भइरहेको थियो। त्यसैले फटाफट म चाहिँ अब आफ्नो कपडाहरू जो मैले सलुनबाट लगाएर आएको थिएँ त्यो सबैहरू चेन्ज गर्न थालेँ। त्यसपछि आएर हेरेको त मेरो टाउको दुखेर पुरा आँखा पनि रातो रातो भएको रहेछ। त्यसैले मेरो बुढीले चाहिँ आऊ तिम्रो हेडमा भिक्स लगाइदिन्छु भनेर टाउकोमा भिक्सहरू पनि लगाइदिन् र मेरो हेड मसाजहरू गरिदिन थालेँ, किनकि मलाई यति बेला पुरै ज्वरो आला जस्तो भइसकेको थियो अनि मेरो हेडहरू पनि दुखिरहेको थियो र आँखाहरू पनि पोलिरहेको थियो। आफू यस्तो बिमार भएर पनि तपाईँहरूको लागि भनेर मैले चाहिँ मिनी भ्लगहरू बनाइरहेको छु। त्यसैले लाइक, कमेन्ट, सेयर र फलो अनि सब्सक्राइब गरेर चाहिँ साथ सपोर्ट गर्न नबिर्सिनु होला है त। हस्त भाइ, जय नेपाल।